काशी जाने बेलामा उहाँले चाहिँ गोत्र परिवर्तन गरेर आऊ भन्नुभएको छ।
त्यो भनेको?
गोत्र परिवर्तन भनेको के भन्दाखेरि भोलि गएर चाहिँ राज्य विस्तार गर्ने बेला त तनहुँ, कास्की, लमजुङ भनेको त आफ्नै ठकुरी वंश हुन्, राजाहरू, शाहवंशीय राजा। उनीहरूको राज्य जित्ने बेला त त्यहाँ लडाइँ त हुन्छ नि, त्यत्तिकै मलाई तिम्रो राज्य लिऊ भनेर कसैले दिन्न। त्यहाँ त तरवारी युद्ध त गर्नु पऱ्यो। त्यो तरवारी युद्ध गर्दाखेरि त मान्छे काटिन्छन्, मारिन्छन्। मारियो भने त के हुन्छ भन्दाखेरि आफ्नै गोत्रका मान्छे मारिन्छन्, सगोत्री हत्याको पाप लाग्छ। त्यसले गर्दा विद्वानसित सल्लाह गरेर गोत्र परिवर्तन गरेर आऊ।
गोत्र परिवर्तन गरिसकेपछि उहाँ के भन्नुभयो त?
उहाँ चाहिँ भारद्वाज गोत्रबाट कश्यप गोत्र बनाएर आउनुभयो।
पहिला चाहिँ भारद्वाज गोत्र हुनुहुन्थ्यो।
भारद्वाज, हजुर, पहिला भारद्वाज गोत्र थियो। उहाँले काशी गएर विद्वानहरूसँग सल्लाह गरेर कश्यप गोत्र बनाएर गोर्खा फर्किनु भयो। अनि त्यहाँबाट चाहिँ राज्य विस्तारमा लाग्नुभयो। त्यो उहाँको लागि प्रेरणा, ठुलो प्रेरणा भयो भन्ने कुरा पृथ्वीनारायण शाहले पनि भने मलाई।
ए, त्यो गोत्र परिवर्तनको लागि सुझाव दिने चाहिँ चन्द्रप्रभावती हुनुहुन्थ्यो।
चन्द्र प्रभाव, हजुर हजुर। किन भन्दाखेरि सगोत्री मारियो भने त गोत्र हत्याको पाप लाग्छ, राज्य विस्तार गर्ने बेला त मारकाट हुन्छ, त्यहाँ त मारियो भने त ठकुरी मारिन्छन्, आफ्नै वंश होइन। गोर्खाका द्रव्य शाह पनि त लमजुङबाट गएको हुन् नि, नरहरि शाहका कान्छा भाइ त हुन् नि। नरहरि शाह लमजुङै बसे, उनी गोर्खा गएर लिगलिगमा गएर मानसिंह खड्कालाई चाहिँ जितेर चाहिँ त्यहीँ राज्याभिषेक गरे। भनेपछि त आफ्नै वंश मारिन्छन् लडाइँमा त, त्यो मारियो भने त गोत्र हत्याको पाप लाग्छ, सगोत्री मारिन्छन् भनेर गोत्र बदलेर आऊ भनेपछि काशी गएर चाहिँ भारद्वाज गोत्रबाट कश्यप गोत्र बनाएर उहाँ चाहिँ फर्किनुभयो।